हेलो नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल मिस्टर गोर्खालीमा। र आजको भिडियो चाहिँ सम्झना स्वरूप पिकनिक स्पेसल रहेको छ है त। नर्मली म यो भिडियोमा हाम्रो पिकनिकको दौरान भएको सम्पूर्ण एक्टिभिटिजहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो केही महिना अगाडिको हो। सम्पूर्ण फोटो तथा भिडियो चाहिँ मोबाइलद्वारा खिचिएको हुनाले क्वालिटी त्यति राम्रो नआउन सक्छ, हेरेर साथ दिनु होला है त। र आजको हाम्रो पिकनिक स्पोट रहेको छ पञ्चमी थुम्की मिक्लाचोङ, जो हाम्रो इलाम चुलाचुली गाउँपालिका र पाँचथर मिक्लाचोङ गाउँपालिकाको बोर्डर पर्दछ। र यो एक पुरानो पर्यटकीय क्षेत्र पनि हो। हाम्रो पिकनिक स्पोटको विशेषताहरू चाहिँ है, यो ठाउँ एकदम अग्लो ठाउँमा अवस्थित भएकोले गर्दा बिहानको समयमा सनराइजको भ्यू देख्न सक्छौँ। त्यसै गरी दिनमा हामी यहाँ एकै ठाउँबाट मोरङ, झापा होइन लगायत तराईका सम्पूर्ण क्षेत्रहरू यहाँबाट एकदम राम्ररी देख्न सक्छौँ। रमाइलो छ। र अब चाहिँ हाम्रो पिकनिक स्पेसल भिडियो सुरु गर्न चाहन्छु है त। सल्लाह अनुसार हामी चाहिँ बिहानै गाउँमा सबैजना भेला भइसकेका छौँ र अब हामी यहाँदेखि 1-1.5 घन्टाको बाटो जानुपर्ने भएकोले गर्दा हामी केही बाइकमा जाँदैछौँ, केही पैदल पनि जाँदैछौँ र अरू हामीसँग थुप्रै सामानहरू खानको लागि धेरै हाम्रो परिकारहरू छ र हाम्रो वान नाइट स्टे पनि छ। त्यही भएले गर्दा ओढ्ने ओछ्याउने सबैको व्यवस्था छ। त्यसको लागि हामीले गाडीको पनि व्यवस्था गरेको छौँ है। फाइनली हाम्रो यात्रा सुरु भएको छ। अब हामी बाइकबाट केही जाँदैछौँ, केही मान्छे गाडीबाट आउँदैछ र केही हिँडेर पनि गइसक्नु भएको छ र हामी सबैजना माथि गएर पनि भेट्नेछौँ है। अब हाम्रो यात्रा सुरु। र म चाहिँ मेरो प्यारो भान्जा प्रशान्त माङपाङसँग जाँदैछु। त्यसै गरी अगाडि हुनुहुन्छ हाम्रो प्रदीप सर अनि अरू अरू सबैजना। हामी अब लगभग आइपुगेका छौँ, हामी लेक गाउँ आइपुग्यौँ हामी। अब मात्र हाम्रो 5 मिनटको बाटो छ। हाम्रो पिकनिक स्पटसम्म बाइक नपुग्ने भएकोले हामी चाहिँ बाइक यहीँ छोडेर अब चाहिँ हामी पैदल हिँड्नुपर्नेछ केही मिनट मात्र, 5-10 मिनट। त्यसपछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। र अब चाहिँ हाम्रो पैदल यात्रा सुरु भएको छ। रोडको अभावले गर्दाखेरि थोरै हामीले हिँड्नुपर्नेछ, त्यसपछि हामी आइपुग्नेछौँ। र फाइनल्ली हामी चाहिँ अब हाम्रो पिकनिक स्पटमा आइपुग्यौँ। अब यही अगाडि देख्न सक्नुहुन्छ, यही अगाडि हो हाम्रो। र अब हामीले चाहिँ यहाँनिर अब सबै व्यवस्था गर्नुपर्ने छ। सुरुमा अब खानेकुराको लागि पकाउने चुल्हाहरू बनाउनुदेखि लिएर राति सुत्नको लागि टेन्ट टाँग्नुपर्नेछ। त्यसै गरी आगो, पानी, दाउरा सबैको व्यवस्था गर्नुपर्नेछ। र अब चाहिँ हाम्रो पकाउने काट्ने कार्यक्रमहरू सुरु भइसकेको छ। हाम्रो दाइले यहाँ काट्दै हुनुहुन्छ सुँगुर। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ हाम्रो मासुमा चाहिने सम्पूर्ण आइटमहरू। र यहाँ देखिरहनु भएको छ एकदम गतिलो रातो बाली। यो चाहिँ हाम्रो सुँगुर नखाने साथीहरूको लागि हो। र यता यो सामानहरू सबैजनाले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। अब चाहिँ हामी खानाको तयारीमा एकदम जुटिसकेका छौँ।
के?
भाले क्या अर्को कुखुराहरू चाहिँ।
त्यो कराईमा पानी
बसाउँदा हुन्छ।
साह्रो दिनु बसाइहाल्नु, ब्रोइलर कुखुरा एउटा बनाउनु पर्नेछ।